प्रिय श्रोता, कथा बटुवामा तपाईलाई स्वागत छ। सदाझैँ आज पनि मैले एउटा कथा लिएर आएको छु। आज मैले वाचन गर्ने कथा हो मेघराज दाहालको कथा मेहन्दी। यो साउन महिना हो। हामी जताततै हातमा मेहन्दी लगाएका युवतीहरू देख्न सक्छौँ। यसै सन्दर्भमा आज मैले वाचन गर्ने कथा समय सान्दर्भिक हुन्छ भन्ने ठानेको छु। मैले निरन्तर वाचन गरिरहेका कथाहरू तपाईलाई कस्तो लाग्दैछ? मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हुन्छ त, अब सुरु गरौँ आजको कथा मेहन्दी। आज बिहान उनलाई बार्दलीमा देखेँ। मेरो आँखा उनले कपालमा लगाएको मेहेन्दीमा पर्यो। साधारणतया उनी बिहान 8 बजे टिडिक्क पारेर चम्काएको सुन्तला रङको होन्डा एक्टिभा स्कुटरमा हुइकिसकेकी हुन्थिन्। आज 10 बजिसकेको थियो। मेरो मनमा भने अनेकन खुल्दुली मडारिन थाले। आफ्नो समयमा अनलाइन खबर सङ्कलन गरेर वेबसाइटमा अपलोड गर्ने काम घरमै बसेर गर्दा धेरै फुर्सद हुन्छ मलाई। समय कटाउन छत र बार्दलीमा यताउता गरिरहन्छु र कहिले पसलतिर पनि चुरोट खान निस्किन्छु। उनको घर हाम्रो घरभन्दा 3 घर पर विपरीत दिशामा छ। हाम्रो घर 3 तल्ले र उनको घर 2 तल्ले भएकोले उनको घरको छत, बार्दली अनि घरको मूल ढोका हाम्रो घरको छतबाट प्रष्टै देखिन्छ। घरको बाहिरी चहलपहल र समग्रमा उनी मेरा चाखको विषय नै भए। प्राय झल्याकझुलुक देखा परिरहन्छन् उनी। बिहान नियमित सूर्यलाई नमस्कार गर्न अनि तुलसीमा जल चढाउन छतमा आइरहन्छन्। पूजा कोठामा बेलुकाको आरती गरेर साँझ बत्ती भर्याङ अनि छतमा बाल्छिन्। उनी यी क्रियाकलापमा मस्त भएको दृश्य मलाई मनमोहक लाग्छ। साँझपख दियोको उज्यालोमा उनको अनुहार प्रफुल्लित भएको देख्छु। बिछट्टै राम्री त भन्दिनँ, तर एक किसिमको लोभ्याउने आकर्षण छ उनमा। उत्सुकताले टल्किरहने आँखा र निश्चल हाँसोले उनको व्यक्तित्व अझ सुन्दर बनाएको छ। मिलेको शरीरमा टिपिक्क पारेर सेतो रङको कुर्ता सुरुवाल लगाउँदा अनि घाँटी खुल्ला राख्दै निलो रङको चुन्नी बेरेर कुमसम्म आउने रेशमी सुनौलो कपाललाई जुरो पारेर बाँध्दा अझ उनको सुन्दरता निखारिन्छ। पहिले उनलाई कुर्ता सुरुवालमै देखिन्थ्यो धेरै। केही वर्ष भो उनी ब्रान्डेड सामान र बुटिकका पहिरनमा रम्न थालेको। किन नहोस् त, पतिको वैदेशिक रोजगार र आफ्नो एनजिओको जागिर। म उनलाई उनी नै भन्न रुचाउँछु। उनी अर्थात् किरण। करिब 11 वर्ष भयो उनलाई हामीले चिनेको। नरेन्द्र दाईले उनलाई बिहे गरेर ल्याएपछि मेरी बहिनी सरिता र उनी एउटै उमेरका भए पनि सुरुदेखि नै सजिलो उनीहरू घुलमिल भए। अझ एमबिएस सँगै पढ्दा उनीहरू घनिष्ठता बढे। उनी आफ्नो अन्तरङ्ग सबै सरितासँग खोल्छिन्। कति कुरा सरितालाई पच्दैन र मलाई पनि भन्छे। सरिताबाटै हो मैले उनलाई अझ बढी चिन्ने मौका पाएको। नरेन्द्र दाई 4 वर्ष भयो दुबई गएका। त्योभन्दा पहिले काठमाडौँको एक प्राइभेट कम्पनीमा प्रशासन हेर्थे। उनी बोर्डिङ स्कुलमा पढाउने काम गर्थिन्। आफ्नै घर छँदै थियो। सामान्य रूपमा उनीहरूको घर व्यवहार चलेकै थियो। एउटा साथीले सेफको काममा दुबईमा राम्रो आम्दानी छ जाउँ भनेर कर गरेकाले उनले 6 महिनाको कुकको तालिम लिए र दुबईको एउटा 3 तारे होटलमा सेफको सहायक भएर काम गर्न विदेश गए। अहिले त्यही होटलमा हेड सेफ भएका छन्। वर्षको 2 पल्ट नबिराई करिब 1 महिना नेपाल आइरहन्छन्। गएको दशैंमा घर आउँदा भन्दै थिए, अबको 2 वर्षमा 40 पनि लागिन्छ। नेपाल फर्केर घरको तला थप्छु अनि 2 फ्ल्याट भाडामा लगाएर एउटा गाडी किन्छु र यतै एउटा रेस्टुरेन्टको व्यवसाय गर्छु। कति अरूको मात्रै काम गर्नु। उनीहरूको एउटा 7 वर्षे छोरा छ, केन। किरण र नरेन्द्रको नाम मिलाएर किन नाम राखेकोमा आजभोलि केन भएको छ। घरको काम सघाउन एउटी कान्छी पनि छिन्। कान्छीलाई कामको मात्र चिन्ता छ। कान्छीलाई काम सकेर कहिले घर गई बालबच्चा रेखदेख गरौँ भन्ने हतारो नै हुन्छ। कान्छी उनीद्वारा पूर्ण रूपमा तालिम प्राप्त छिन्। उनको घरको कुनै पनि कुरा कोहीसँग गर्दिनन् र कसैले कथम कदाचित सोधिहाले पनि मलाई थाहा छैन भनेर तर्कन्छिन्।
आफूलाई साह्रो गाह्रो पर्दा छोरा केनलाई बानेश्वरको सिडिओ टोलमा अवस्थित माइतमा छाड्छिन्। सरकारी सेवाबाट अवकाश प्राप्त हजुरआमा तथा हजुरबुवासँग केन रमाउने नै भयो र उहाँहरूको पनि समय मजाले कट्ने भयो। आजकल केनलाई मामा घरमा छोड्ने क्रम अलि बाक्लिएको छ। करिब 2 वर्ष पहिलेको कुरा हो। सरिता केही दिन माइत बस्न हाम्रो घरमा आएकी थिए। उनी पनि सरितालाई भेट्न आइरहन्थिन् र करिब 2 घण्टा ढोका थुनेर उनीहरूले बात गरिरहन्थे। उनी गएपछि सरिताले मलाई सुनाई, किरणलाई एउटा सँगै पढेको केटाले कागजमा बिहे गरेर अस्ट्रेलिया जाउँ भन्ने प्रस्ताव ल्याएको रहेछ। उसले 2-4 दिनमै जवाब मागेको छ रे। सरिताले प्रस्तावबारे सुनाएको पर्सिपल्ट दिउँसो हुनुपर्छ। उनलाई छतमा कपालमा मेहेन्दी लगाउन कान्छीले सहयोग गरिरहेको देखेँ। साँझपख छोरा केनलाई स्कुटरमा राखेर एउटा झोला बोकी कतै गएको देखेँ। पछि सरिताले भनी, छोरालाई माइत छोडेर अस्ट्रेलिया जान प्रस्ताव गर्ने साथीसँग 2 रात धुलीखेल रिसोर्टमा बिदाई छुट्टी मनाइछन्। छोरो सानै भएकोले रेखदेख गर्नुपर्ने भएर आकर्षक प्रस्ताव लत्याइदिछिन्। त्यो साथीले अर्को साथीलाई सिफारिस गरेर एनजिओमा कार्यक्रम अधिकृतको जागिर पक्का भएको पनि सुनाई। चिनो स्वरूप उसले दिएको आइफोन 5 को सेतो सेट पनि उनले देखाउन भ्याइछन्। एनजिओको जागिर खान थालेपछि कहिले पोखरा, कहिले चितवन त कहिले नेपालगञ्जको यात्रा पनि बाक्लिन थाल्यो। बिस्तारै सूर्यलाई जल चढाउँदै नमस्कार गर्ने, तुलसीमा पानी हाल्ने, साँझबत्ती बाल्ने क्रम पनि पातलिँदै गयो। एक दिन बिहान म चुरोट खान पसलतिर निक्लेको बेला उनी मेहेन्दी लगाएकै कपालमै पसलबाट दुध किनेर घरतिर जाँदै थिइन्। त्यही साँझ एउटा साथी विदेशबाट आएको खुसीमा हामी 5-6 जना साथीभाइको जमघट थियो। भेटघाट रेस्टुरेन्ट अनामनगरमा। सबैजना मस्त थियौँ, रमाइला गफगाफ र हल्लाखल्लामा। कुनाको टेबलमा मधुरो प्रकाशमा एक जोडी वाइनमा रम्दै मधुर स्वरमा कुरा गर्दै एक आपसको दूरी घटाइरहेका थिए। शारीरिक हावभावले सामिप्य सम्बन्धको छनक दिइरहेको थियो। कता कता उनी नै हुन् कि भन्ने भान भयो, तर मधुरो प्रकाश र दूरीले गर्दा ठम्याउन सकिनँ। एकछिनपछि हेर्दा त्यो टेबलमा एउटा खानदानी देखिने पुरुष मात्र बसेको थियो। म शौचालय गएर बाहिर मात्र निस्केको के थिएँ, उनीसँग जम्का भेट भयो। एकदमै डराए जस्तो गर्दै मलाई प्लिज नरेन्द्र दाई नभन्नुहोस् ल, साथी मुकेशले कर गरेर मात्र डिनरमा आए कि। मैले भन्दिनँ भने। एकछिनपछि त्यो जोडी आँखाबाट ओझेल भयो। म घर फर्कँदा रातको करिब 11 बजेको हुँदो हो। उनको घरको कुनै पनि बत्ती रातभर बलेको देखिनँ। एक दिन म आफ्नो पल्सर बाइकमा चाबेलबाट भत्केको पुल हुँदै ठमेल जान हिँडेको थिएँ। अगाडि देब्रे बाटोमा एक युवती सुन्तला रङको स्कुटरलाई अप्ठ्यारो गरी असिन पसिन हुँदै ठेल्दै गरेको देखेँ। निहालेर हेरेको उनी नै रहेछिन्। मैले मोटरसाइकल रोकेर के भयो भनी सोधेँ। उनले अचानक स्टार्ट बन्द भएर वर्कसपतिर जान लागेको बताइन्। मैले मोटरसाइकलको स्ट्यान्डमा लगाई उनको स्कुटर भत्केको पुल वारी वर्कसपसम्म पुर्याएँ। वर्कसपको भाइले सबै चेकजाँच गर्यो र ठिक पार्न कम्तीमा 2 घन्टा समय लाग्ने बतायो। मैले मौका छोप्दै त्यतिन्जेल कफी पिउने प्रस्ताव राखेँ। उनले जरुरी कामले हतार भएकोले मलाई अफिस छोडिदिन अनुरोध गरिन्। पहिलो पटक उनी मेरो मोटरसाइकलमा मेरो पछि बसिन्। उनको दाहिने हातले मेरो काँधमा गरेको त्यो स्पर्श अनि सामिप्यले नै गर्दा हो कि अन्य के हो, म एउटा युद्ध जितेको सिपाही सरह फुरुङ्ग थिएँ। गत साउन महिनाको पहिलो सोमबार हुनुपर्छ। म एउटा समाचार छाँटकाँट गर्दै थिएँ कि मेरो मोबाइलमा सन्देशको घन्टी बज्यो। खोली हेर्दा उनको रहेछ। आज मेहेन्दी लगाउन न्यु रोड जानु छ, तपाईँको फुर्सद भए पुर्याइदिन मिल्छ? कस्तो गजब दिन रहेछ भन्दै मैले हुन्छ नि भनेर सन्देश पठाएँ। टोल समाजले कुरा काट्छन्, त्यसैले दुर्गा मन्दिर छेउ 11 बजे आउनुहोस् है भनेर सन्देश पठाइन्। मैले हुन्छ मात्र भने। उनी मोटरसाइकलको पछाडि बस्दा मेरो मन फुरुङ्ग थियो। मनले मोटरसाइकल सोझै ककनीतिर मोडौँ जस्तो नलागेको होइन, तर दिमागले त्यस्तो गर्न मानेन। न्यु रोड पुगेपछि विशाल बजारको तल्लो तलामा रहेको शालिमार ज्वेलर्समा लिएर गइन्। साहुसँग कुरा गरेपछि साहुले एउटा सुनको सिक्री दियो अनि उनले सिक्री लगाउँदै ऐना हेरिन्। त्यो सिक्रीमा उनी धपक्कै बलेकी देखे। अझ उनको खुसीको त सीमै थिएन। मोबाइल निकालेर कल गरिन् अनि भनिन्, thank you Mukesh, I like this so much.
त्यसपछि खिचा पोखरीको छेउमा उनले हातमा मेहेन्दी लगाइन्। मेहेन्दी लगाउन्जेल मैले उनलाई नै हेरेँ। सेतो टिसर्ट र निलो जिनको पाइन्ट अनि घाँटीमा सुनको सिक्री, सुनौलो कपाल पछाडि क्लिपले बाँधेकी अनि आफ्नो हातमा उत्सुकतापूर्वक मेहेन्दी लगाएको हेर्न मस्त उनीलाई देख्दा म रोमाञ्चित थिएँ। मेहेन्दी लगाइसकेपछि मैले कफीको प्रस्ताव गरेँ। उनले मेहेन्दी लगाएको हात आलो हात देखाउँदै यो बिग्रिन्छ, फेरि अर्को कुनै दिन भनिन्। मेरै हातले पिलाउला नि भन्ने कल्पेको थिएँ, तर भन्न सकिनँ। फर्कँदा उनका हात खुल्ला थिए अनि मलाई भने के के खड्किएको महसुस भइरहेको थियो। आज पोखरा जानु छ, 3 दिनको एउटा वर्कसप छ भनिन्। साँझ 5 बजे एउटा कालो रङको कार उनको अगाडि आएर रोकियो। उनी एउटा सामानको झोला राख्दै कारको पछाडि सिटमा बसिन् र कार मोडियो। अघिल्लो सिटमा भेटघाट रेस्टुरेन्टमा देखेको मुकेश थियो। उनले प्राय गोष्ठी वा फिल्ड ट्रिप हुँदा फेसबुक पेजमा कार्यक्रमका सामूहिक तस्बिर राख्थिन्, तर ती 3 दिनमा कुनै कार्यक्रमका नयाँ तस्बिर उनको पेजमा देखिएन। करिब 3 हप्ता पहिले एउटा साथी भेटेर पुल्चोकको बाटो फर्कँदै थिएँ। दिउँसो 1 बजेको समय थियो। एक्कासी उनको याद आयो अनि मोटरसाइकल छेउमा रोकेर मुटु दह्रो पार्दै उनलाई एउटा म्यासेज पठाएँ, म कामले पुल्चोकतिरै छु, आज त हातमा आलो मेहेन्दी पनि नहोला, कफी पिउन छेक्ने अरू कुनै कुरा छ र? उनले तुरुन्तै जवाब फर्काइन्, साझाको अघिल्तिरको भ्याली क्याफे रेस्टुरेन्टमै 5 मिनेटमै आइपुग्छु। भित्र सेतो सर्ट, बाहिर निलो सुट अनि कालो जुत्तामा टक टक आवाज दिँदै उनी रेस्टुरेन्ट छिर्दा छिर्दै मोबाइलमा कति फोन गरिरहेको, श्रीमती माइत जाँदा मात्र सम्झने मतलबीसँग मलाई कुनै सम्बन्ध राख्नु छैन। मुकेश सडप, अब आइन्दा फोन गर्ने होइन, नत्र पुलिसकोमा केस गरिदिन्छु भनेको उनको आवाज सुने। म नजिक आइपुग्दा फोन कटिसकेको थियो। मोबाइलमा गरेको कुरा मैले सुनेको छैन होला भन्ने भान पार्न अनि अलिअलि मुस्कुराउँदै कोट खोलेर कुर्सीमा राख्दै उनले भनिन्, म यता काम गर्छु भन्ने कसरी थाहा पाउनुभयो? मैले भने, सरिताले भनेर। यहाँको पिज्जा कस्तो मिठो छ, अर्डर गर्नु न। मैले हाँस्दै भने, अनि कफी नि? उनले मुसुक्क हाँस्दै भनिन्, अँ कफी पनि। मार्गरेटा पिज्जा अनि कफी अर्डर गरेर मैले सोधेँ, काम कस्तो भइरहेको छ नि? उनले भनिन्, काम अनि पैसा दुवै गजब छ। एउटा एनजिओकोमा बालबालिकाको न्युट्रिसन सम्बन्धी ट्रेनिङ सकेको 15 दिन जति भयो। ट्रेनिङ गरेका माध्यमबाट एक हप्ता दुईजनाको लागि बैंकक जाने भन्ने कुरा छ। मैले पनि आश गरेको छु, हेरौँ। मलाई केही कुराहरू थप जान्ने मन थियो। सोधौँ कि नसोधौँ भन्ने दोसाँधमा उभिँदै बोले, नरेन्द्र दाईसँग सम्बन्ध त राम्रै छ नि? अलि मलिन हुँदै उनले भनिन्, ठिकै छ। उसले धेरै दुःख गरेको छ परिवारको खुसीको लागि। म ऊप्रति इम्प्याथेटिक त छु, तर प्यासनेट छैन। विदेशमा बसे पनि उसको सोच साँघुरै छ। तपाईँ र म यसरी सँगै कफी खाएको थाहा पायो भने घरै उचाल्छ। सबै भन्छन् म धेरै स्मार्ट छु र बेटर डिजर्भ गर्छु। गफ गर्दा गर्दै कफी पिज्जा आइपुग्यो। कफीको चुस्की लिँदै फेरि भनिन्, म खुलेर जिउन चाहन्छु। लाइफमा आफ्नै खुट्टामा उभिएर केही गर्न चाहन्छु, तर उसलाई म घरको चुला चौकाबाट निस्केर काम गरेको फिटिक्कै मन परेको छैन। पिज्जाको एक स्लाइस के खाँदै थिइन् उनी कि उनको फोनको घन्टी बज्यो। फोन उठाएर यस पिटर भनिन्। उताको कुरा अलि सुनेपछि you and me, what's a good news, wow, I am so happy, thank you so much भनेर फोन राखिन्। पिटर नाम सुन्नासाथ सरिताले भनेको याद आयो। आजकल किरण एउटा एनजिओमा काम गर्ने साउथ अफ्रिकाको पिटर भन्नेसँग हिमचिम छ रे। उनले कफी कप एक हातमा राखेर म बैंकक जान छानिएछु भनिन्। कुर्सीमा झुन्ड्याएको कोट लगाएर thank you for this भन्दै एक हातमा कफी बोकेर मलाई हल्का अँगालो मार्दै you are so lucky for me, I am so happy today भन्दै आफ्नो कार्यस्थल फर्किइन्। उनको खुसी भरिएको सुवास नै गजब। म अवाक हुँदै उनी हिँडेको हेरेको हेरै भएँ। केही बेर अघि साग केलाइरहेकी मेरी आमा टुप्लुक्क छतमा आइपुग्दै भन्नुभयो, कति टोलाएर बस्छस्? तेरी माइजूले एकजना पढेलेखेकी घर व्यवहारमा पनि सिपालु राम्री केटीको कुरा ल्याएकी छिन्। अब बिहे गर्न केटी हेर्न जाने हो, यसरी हुन्न, अब ढिला भइसक्यो, आघुम त 33 पो लाग्छस् त। अहिले पख्नु न, आफ्नो खुट्टामा त उभिन दिनु। अहिले बिहे गर्दिन के आमा भन्दै यसो सोच्छु, उनीले मेरो निम्ति कहिले मेहेन्दी लगाउलिन्?